नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले 25% आन्तरिक प्रतियोगितात्मक बढुवाको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु साथीहरू। यो सेट चाहिँ तपाईको तह, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनैवटा तहको लागि एकदम उपयोगी रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको सरी पुसको महिना 3 गते आज बिहिबारको दिन रहेको छ। यसमा समय चाहिँ 40 मिनट हुन्छ भने सेट चाहिँ 5 रहेको छ साथीहरू। अरू बाँकी सेटहरू 1 2 3 4 हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। र पूर्णाङ्क यसको 40 हुन्छ र 40वटा प्रश्न पनि यसमा हुन्छ साथीहरू। प्रत्येक प्रश्नको अङ्कभार 1 हुन्छ र गलत उत्तर दिए बापत तपाईँको प्रश्नको 20% का अङ्कले 20% दरले तपाईँको अङ्क कटा गर्नेछ प्रत्येक प्रश्नको बापत तपाईँले गलत उत्तर दिनुभयो भने, र सही उत्तर बापत 1 अङ्क। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। प्रश्न नम्बर 1 हेरौँ। यदि तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रदेशको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने कार्य कुन निकायले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, विश्वविद्यालय अनुदान आयोग र डी सामाजिक विकास मन्त्रालय। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प, सामाजिक विकास मन्त्रालयले तपाईँको प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा कार्यान्वयन र नियमन गर्ने कार्य गर्ने गर्दछ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। स्थानीय शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख राख्ने कार्य कुन निकायको कार्यक्षेत्रभित्र पर्दछ? स्थायी, यहाँ भनेको छ स्थायी शिक्षकको भनेको छ। राष्ट्रिय किताबखाना शिक्षक, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। स्थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख राख्ने कार्य कुन निकायले गर्ने गर्दछ? यस प्रश्नको सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ए नम्बरको विकल्प, राष्ट्रिय किताबखानाले राख्ने गर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। 3, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहका लागि जम्मा कति पूर्णाङ्क हुनुपर्ने सिफारिस गरेको थियो? 600 प्लस 100, 700 प्लस 100, 750 प्लस 100 र 800 प्लस 100। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 300 प्लस 100। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहका लागि जम्मा पूर्णाङ्क 700 प्लस 100 तोकेका थिए। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहमा देखाएका मध्ये कुन विषयलाई अनिवार्य विषयको रूपमा समावेश गरेको थिएन? अनिवार्य विषयको रूपमा समावेश गरेको थिएन। सामाजिक, स्वास्थ्य, जनसङ्ख्या र वातावरण, अङ्ग्रेजी र विज्ञान। प्रश्न नम्बर 4 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, स्वास्थ्य, जनसङ्ख्या र वातावरणलाई अनिवार्य विषयको रूपमा समावेश गरेको थिएन। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। 15औं योजनाको शिक्षा सम्बन्धी उद्देश्य देखाएका मध्ये कुन हो? 15औं योजनाको शिक्षा सम्बन्धी उद्देश्य देखाएका मध्ये कुन हो? रोजगारी एवं स्वरोजगारीका लागि सिपमूलक शिक्षाको विस्तार गर्ने, मुलुकको आवश्यकता अनुरूप गुणस्तरीय व्यावसायिक र सिपयुक्त शिक्षा प्रदान गर्ने, सङ्घीय संरचना अनुरूपका सबै तहका शैक्षिक सुशासन कायम गर्नु, शैक्षिक प्रशासनमा निरन्तर सुधार नप्रवर्तन र सुशासनलाई संस्थागत गर्नु। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन जान्छ साथीहरू सङ्घीय संरचना अनुरूपका सबै तहका शैक्षिक सुशासन कायम गर्नु। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी 2009 देखि 2015 को अन्त्यसम्ममा माध्यमिक शिक्षा कक्षा 9-12 को सहजै देखिने भर्ना दर कति पुगेको छ? 37.7%, 38.1%, 56.7% र 57.7%। प्रश्न नम्बर 6 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प 56.7% रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र सुधार योजना 2009 देखि 2015 को अन्त्यसम्ममा आधारभूत शिक्षाको खुद भर्ना दर कति पुगेको छ? 96.6%, 91.8%, 89.4% र 93.4%। प्रश्न नम्बर 7 को सही उत्तर गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प 89.4% चाहिँ पुगेको छ भर्ना दर तपाईँको आधारभूत शिक्षाको। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। प्रदेशको कार्यकारिणी अधिकार डडमा निहित हुनेछ। प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ साथीहरू? प्रदेश मन्त्री परिषदमा, प्रदेश सभामा, प्रदेश कार्यतालिकामा र प्रदेश संसदमा। प्रश्न नम्बर 8 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ, प्रदेश मन्त्री परिषदमा। प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित हुनेछ। कापीमा नोट गर्दै जानुहोला साथीहरू, प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित हुनेछ भनेको छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनी र धारामा उल्लेख गरिएको छ। धारा 56 को 2, धारा 57 को 1, धारा 56 को 1 र धारा 57 को 2। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनी कति धारामा र कति उपधारामा रहेको छ? ओके, सी नम्बरको विकल्प सही रहेको छ साथीहरू, धारा 56 को उपधारा 1 मा चाहिँ रहेको छ र तपाईँको सङ्घको अधिकारको सूची धारा 57 को उपधारा 1 मा रहेको छ। प्रदेशको तपाईँको धारा 57 को उपधारा 2 मा, सङ्घ प्रदेशको साझा अनुसूची धारा 57 को उपधारा 3, तपाईँको स्थानीय तहको धारा 57 को उपधारा 4 र सङ्घ प्रदेश र स्थानीय तहको अनुसूचीहरू साझा अनुसूचीहरू धारा 57 को उपधारा 5 मा रहेको छ। साथीहरू, यसको नेपालको संविधानबाट यो प्रश्न रहेको छ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? तल दिएका मध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? सामुदायिक, कम्पनी, सहकारी र गुठी। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 10 को सही जवाब हुन जान्छ बी नम्बरको विकल्प कम्पनी चाहिँ पर्दैन। तपाईँको सामुदायिक, संस्थागत, सहकारी र गुठी चाहिँ पर्छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। कुन विद्यालयको अनुमति स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँपालिका नगरपालिकाको पर्दैन? कुन विद्यालयको? कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, सहकारी विद्यालय, गुठी विद्यालय, संस्थागत विद्यालय। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ। कूटनैतिक आयोगबाट सिफारिस भई स्थापना भएका विद्यालय गाउँपालिका नगरपालिकाको क्षेत्रको अधिकारभित्र पर्दैन। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। विद्यालयमा द्वन्द्व समाधानका ध्यानका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? विद्यालयमा द्वन्द्व समाधानका कार्यहरूमध्ये सम्भावित समाधानहरूको मन्थन, समाधानको योजना निर्माण, समस्या तथा आवश्यकताको पहिचान, समाधान प्रक्रियाको मूल्याङ्कन। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। ओके, सी नम्बरको विकल्प सही रहेको छ। समस्या तथा आवश्यकताको पहिचान पहिलो कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन शिक्षकको, प्रधान अध्यापकको, विद्यार्थीको, विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 13 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 13 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प सही रहेको छ, शिक्षकको। कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व चाहिँ शिक्षकको हुने गर्दछ। प्रश्न नम्बर 14, विद्यालयमा उत्पन्न हुने अन्तर्व्यक्तिक द्वन्द्वको कारणमा दिएका मध्ये कुन पर्दछ? अन्तर्व्यक्तिक विश्वासको कमी, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा, सङ्गठनात्मक वातावरण। विद्यालयमा उत्पन्न हुने अन्तर्व्यक्तिक द्वन्द्वको कारणमा कुन पर्दछ? प्रश्न नम्बर 14 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प विश्वासको कमी। विश्वासको कमी भएपछि तपाईँको अन्तर्व्यक्तिक द्वन्द्व उत्पन्न हुने गर्दछ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। तथ्याङ्क सङ्कलनका क्रममा देखाएका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्छ? प्रकाशित स्रोत, अप्रकाशित स्रोत, प्रश्नावली र अभिलेखहरू। तथ्याङ्क सङ्कलनका क्रममा देखाएका मध्ये कुन प्राथमिक स्रोत अन्तर्गत पर्दछ भने सी नम्बरको विकल्प सही रहेको छ। प्रश्नावली चाहिँ प्राथमिक स्रोत अन्तर्गत पर्दछ। बाँकी सबै तपाईँको प्रकाशित स्रोत, अप्रकाशित स्रोत, अभिलेखहरू होइन, यो सबै पत्र पत्रिकाहरू तपाईँको द्वितीय स्रोत अन्तर्गत पर्दछ। प्रश्न नम्बर 16, सन् 2015मा गरिएको विद्यार्थी राष्ट्रिय उपलब्धि परीक्षणले कक्षा 5 को गणित विषयको सिकाइ उपलब्धि कति रहेको पाइएको छ? 47%, 48%, 49% र 46%। प्रश्न नम्बर 16 को सही उत्तर गेस गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 48%। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा ध्याएका मध्ये सबैभन्दा पछि गरिने कार्य कुन हो? प्रबोधीकरण, विश्लेषण, साधन विकास र प्रकाशन। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा ओके, सबभन्दा लास्टमा गर्ने प्रबोधीकरण ए नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 18, शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? न्यूनतम 0.70%, 0.75 वर्गमिटर, 1 वर्गमिटर र 1.2 वर्गमिटर। प्रश्न नम्बर 18 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, न्यूनतम तपाईँको साथीहरू शिक्षा नियमावली अनुसार तपाईँको माध्यमिक तहमा प्रति विद्यार्थीको लागि न्यूनतम 0.75 वर्गमिटर हुनुपर्नेछ र अपेक्षित भनेपछि 1 वर्गमिटर हुनुपर्नेछ। तपाईँको विद्यालय खोल्नको लागि होइन चाहिने पूर्वाधारहरू साथीहरू तपाईँको क्षेत्रफलमा तपाईँको हेर्ने हो भने प्रति विद्यार्थीको लागि तपाईँको पूर्व प्राथमिक शिक्षा दिनको लागि अथवा प्राथमिक शिक्षाको लागि प्राथमिक विद्यालयको लागि 0.75 वर्गमिटर हुनुपर्छ भने निम्न माध्यमिक र माध्यमिकको लागि 1 वर्गमिटर क्षेत्रफल हुनुपर्छ। प्रश्न नम्बर 19, कक्षाकोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनका कार्यमध्ये ध्यानको कुन त्यति उपयुक्त हुँदैन? कुन चाहिँ त्यति उपयुक्त हुँदैन? कक्षा कोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनका कार्यमध्ये ध्यानका कुन त्यति उपयुक्त हुँदैन? गोलाकार बसाई, भी आकार, वी आकार र लहरे बसाई। प्रश्न नम्बर 19 को सही उत्तर गेस गर्नुहोला साथीहरू। ओके, ए नम्बरको विकल्प सही रहेको छ, गोलाकार बसाई त्यति उपयुक्त हुँदैन भनेको छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षा कोठा व्यवस्थापनको मनोवैज्ञानिक व्यवस्थापन, समूह कार्यको व्यवस्थापन, मानवीय वातावरणको व्यवस्थापन, जब चार्ट व्यवस्थापन। प्रश्न नम्बर 20 को सही उत्तर अनुमान गर्नुहोला। ओके, मानवीय वातावरणको व्यवस्थापन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ? कार्यपरक सम्बन्धन सिकाइ प्याभलभ, स्किनर, थर्नडाइक र कोहलर। प्रश्न नम्बर 21 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 21 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प स्किनर।
कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका जन्मदाता स्किनर, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका प्याभलभ, प्रयत्न र भुल सिकाइ सिद्धान्तका थर्नडाइक रहेका छन्। प्रश्न नम्बर 22, सम्बन्धन आश्रित सिकाइ भन्नाले तलको कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? अन्तर्दृष्टि, शास्त्रीय सम्बन्धन, प्रयत्न र भुल, क्रियापरक सम्बन्धन। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को सही जवाब हुन जान्छ साथीहरू क्रियापरक सम्बन्धन तपाईँको स्किनरका सिकाइ सिद्धान्त रहेका छन्। प्रश्न नम्बर 23, क्रियापरक सम्बन्धनमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? उपयुक्त समयमा पुनर्बल दिनु, सिकाइका समस्या समाधान गर्नु, उत्तेजनाका लागि प्रतिक्रिया प्रदर्शन गर्नु, सिकाइका व्यवधान निराकरण गर्नु भनेको छ। प्रश्न नम्बर 23 को सही जवाब के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ। उपयुक्त समयमा पुनर्बल दिनु चाहिँ क्रियापरक सम्बन्धनमा आकस्मिकताको व्यवस्था भनेको हो। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन चाहिँ पर्दैन? पाठ्यक्रम ढाँचा निर्धारण, नीतिगत निर्णय, आवश्यकताको पहिचान, पाठ्यक्रम मूल्याङ्कन। भने प्रश्न नम्बर 24 को सही जवाब हुन्छ साथीहरू पाठ्यक्रम ढाँचा निर्धारण चाहिँ विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरणमा चाहिँ पर्दैन, बाँकी सबै पर्छ। एक नम्बरमा यो आवश्यकताको पहिचान, नीतिगत निर्णय, आवश्यकताको पहिचान एक नम्बरमा, त्यसपछि तपाईँको नीतिगत निर्णय हैन, त्यसपछि पाठ्यक्रम मूल्याङ्कन र सुधारका कुराहरू, पाठ्यक्रम विकास र त्यसपछि पाठ्यक्रम मूल्याङ्कनका कुराहरू पर्दछ। प्रश्न नम्बर 25, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड र डी पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 25 को सही उत्तर गेस गर्नुहोला। ओके, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्ने गर्दछ। साथीहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? नेपाल सरकार समक्ष, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, समन्वय तथा सम्पादन समिति। प्रश्न नम्बर 26 को सही उत्तर गेस गर्नुहोला साथीहरू। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने गर्दछ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। बागमती प्रदेशलाई साक्षर घोषणा कहिले गरियो? बागमती प्रदेशलाई साक्षर घोषणा कहिले गरियो भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू 2078 साल असोज 6 को महिना 11 गते चाहिँ बागमती प्रदेशलाई साक्षर घोषणा गरियो र बागमती प्रदेश नेपालको सबभन्दा पहिलो साक्षर प्रदेश रहेको छ। प्रश्न नम्बर 28, सर्वप्रथम साक्षर गरिएको प्रदेश कुन हो? सर्वप्रथम साक्षर गरिएको प्रदेश चाहिँ कुन हो? गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश र बागमती प्रदेश। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को सही जवाब के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सर्वप्रथम नेपालमा सर्वप्रथम साक्षर गरिएको प्रदेश चाहिँ कुन हो? साक्षर घोषित गरिएको प्रदेश कुन हो? प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार अनौपचारिक शिक्षाबाट साक्षर हुनेको प्रतिशत कति रहेको छ भने तपाईँको 4.2% रहेको थियो। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। दिगो विकासका लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 88 सन् 2000 तपाईँको 87 5 वर्ष माथिका साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? 5 वर्ष माथिको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ भने प्रश्न नम्बर 30 को सही जवाब हुन जान्छ साथीहरू 100%। प्रश्न नम्बर दुईटा यहाँ बिग्रेको छ, 31 पनि बिग्रेको छ, 32 पनि सेम सेम प्रश्न भएको छ साथीहरू होइन। एकचोटि हेरौँ त। दिगो विकास लक्ष्य 4 नेपाल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2078 88 सन् 2087 15 वर्ष माथि भनेको छैन। 15 वर्ष माथिको जनसङ्ख्यामा गणितीय ज्ञान सहितको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ होइन। यो गणितीय भनेको छ र माथि चाहिँ तपाईँको 5 वर्षभन्दा माथि मात्र भनेका थिए होइन साक्षरता, र यहाँ गणितीय विषयमा भनेको छैन, गणितीय ज्ञान भने। प्रश्न नम्बर 31 को सही जवाब हुन जान्छ साथीहरू 98% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 32 मा रहेको छ। दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 88 सन् 2087 15 सम्म 15 वर्षभन्दा माथिको महिला जनसङ्ख्यामा गणितीय ज्ञान सहितको साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ भने यस प्रश्नको पनि सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 98% रहेको छ, सरी 95% चाहिँ रहेको छ। यो सी नम्बरको विकल्प हो। बी नम्बरको विकल्प 95% चाहिँ सही रहेको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा तालिम गतिविधि र लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरेको छ? 40 अङ्क, 30 अङ्क, 25 अङ्क र 15 अङ्क। प्रश्न नम्बर 33 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ, 40 अङ्क। प्रश्न नम्बर 34 लागौँ साथीहरू। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति लिनु पर्दछ भनेको छैन, कसले अनुमति दिनु, कसको अनुमति दिनु पर्दछ? सामाजिक विकास मन्त्रालय, शिक्षा तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र स्थानीय तह भनेपछि प्रश्न नम्बर 34 को उत्तर साथीहरू सी नम्बरको विकल्प शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रहेको छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा सहभागी शिक्षकको अभिलेख कहाँ राख्नुपर्ने व्यवस्था छ? सामाजिक विकास मन्त्रालय, शिक्षा तालिम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र डी ख र ग दुवै। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प ख र ग चाहिँ दुवै रहेको छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन गर्ने शिक्षणलाई के भनिन्छ? कुनै एउटा कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन गर्ने शिक्षकले के भन्छ? विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, बहुकक्षा शिक्षण र कक्षा शिक्षण। प्रश्न नम्बर 36 को सही जवाब हुन जान्छ साथीहरू कक्षा शिक्षण चाहिँ भनिन्छ। एउटा शिक्षकले एउटा कक्षामा दिनभरि र शैक्षिक सत्रभरि सबै विषयहरू त्यस कक्षामा पढाउनु भनेको कक्षा शिक्षण हो। विषय शिक्षण भनेको साथीहरू एकजना शिक्षकले एउटा पिरियडमा आफ्नो सम्बन्धित विषय मात्र एउटा कक्षामा गएर पढाउनु विषय शिक्षण हो। बहुकक्षा शिक्षण भनेको एउटा पिरियडमा एकजना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई शिक्षण गराउनु भनेको छ। 37 देहायका मध्ये कुन विषय शिक्षणको फाइदा होइन भनेको छ? सिकाइ क्रमको जानकारी, विज्ञताको प्रयोग, तयारी सजिलो, समय तालिका लचिलो। कुन चाहिँ विषय शिक्षणका फाइदा होइन भनेको छ? प्रश्न नम्बर 37 को सही जवाब हुन जान्छ साथीहरू समय तालिका लचिलो, यो चाहिँ होइन। तपाईँको समय तालिका ठिक हुन्छ साथीहरू, यो लचिलो भनेको छ, त्यसैले यो होइन। प्रश्न नम्बर 38, शिक्षक निर्मित परीक्षाको प्रयोग के का लागि गरिन्छ? शिक्षण सिकाइमा सुधार गर्न, विश्वसनीयता कायम गर्न, स्तर निर्धारण गर्न, शैक्षिक कार्यक्रम सुधार गर्न। प्रश्न नम्बर 38 को उत्तर अनुमान गर्नुहोला। ओके, शिक्षण सिकाइमा सुधार गर्नको लागि शिक्षक निर्मित परीक्षा प्रयोग गरिन्छ। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छ भने यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प 4 प्रकारका। यसमा तपाईँको नामरूपी स्केल होइन, अन्तराल स्केल, अरू तपाईँहरू धेरै कुराहरू रहेको साथीहरू पढ्नुहोला। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। कार्यमूलक अनुसन्धानको विशेषता कुन चाहिँ होइन? कार्यमूलक अनुसन्धानको विशेषता दीर्घकालीन उपयोगमा आधारित, सामाजिक अभ्यासमा आधारित, प्रतिबिम्बात्मक र पेसाकर्मीबाट निर्धारित। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भने ए नम्बरको विकल्प दीर्घकालीन उपयोगमा आधारित, यो चाहिँ होइन, बाँकी सबै चाहिँ रहेको छ। सामाजिक समस्या अभ्यासमा आधारित, प्रतिबिम्बित हुने गर्दछ होइन, पेसाकर्मीबाट निर्धारित हुन्छ र यो तत्काल समस्या समाधान गर्नेमा तपाईँको आधारित हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस युट्युब च्यानलमा तपाईँ पहिलो पटक आउनुभएको छ भने तपाईँको सजिलो शिक्षा युट्युब च्यानललाई, सजिलो शिक्षा गोर्खालाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।